सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई फेरि पनि नयाँ एउटा भिडियोमा। यदि तपाईहरुले मेरो भिडियोलाई हेर्दै गर्दाखेरिमा सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। र आज चाहिँ तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी लिएर आएको छु। हामीमा हुने जुन चना दाल हुन्छ, त्यो चना दाललाई छुट्टै नयाँ तरिकाले यसमा आलुको कम्बिनेसन गरेर कसरी बनाउने भनेर आज तपाईहरुको बीचमा यो रेसिपी लिएर आएको छु। बिल्कुलै नयाँ तरिकाले तपाईहरुलाई म सिकाउने कोसिस गर्नेछु र कस्तो तरिकाले बनाउने हो, के के सामग्रीहरू हामीलाई चाहिन्छ, यी सबै कुराहरू प्रोसेस हेर्नको लागि तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी हाम्रो भान्सामा जाउँ र कसरी बनाउने भनेर म तपाईहरुलाई देखाउनेछु बाँकी भिडियोमा।
आज फेरि हामी एउटा नयाँ रेसिपीलाई सिक्नेछौँ। यो रेसिपीमा चाहिँ हामीले यो चनाको दाललाई मिसिनमा हामीले पिसेर र त्यसमा थोरै आलु मिसाएर एउटा छुट्टै तरिकाको एउटा रेसिपी बनाउनेछौँ। एकदमै सजिलो तरिकाले तपाईहरुलाई म सिकाउने कोसिस गर्नेछु, त्यो कारणले गर्दाखेरि तपाईहरुले हेर्नुहोला। हामीलाई के के चाहिन्छ। यो रह्यो चना, जसलाई चाहिँ मैले एक रात भिजाएर राखेको हुँ। र त्यसपछि यो रह्यो लसुन, मैले 3वटा जति लसुन लिएको छु। र यो रह्यो अलिकति नुन। र त्यसपछि हामीलाई चाहियो यो केही मात्रामा धनियाँ र यो तेल। र बाँकी मसलाको रेसिपीहरू चाहिँ मैले यसरी तपाईहरुलाई लेखेर राखिदिएको छु, यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। अब हामी बनाउनेछौँ एउटा मिक्सरमा धनियाँ लसुन यसरी राखिसकेपछि यसमा अब हामी यो चनाको दाललाई पनि यसरी राखिदिनेछौँ। र यसरी राखिसकेपछि अब हामीले यसलाई पिस्न पर्ने हुन्छ। र यतिको मात्रामा हाम्रो पिसिसकेपछि यसो भाँडा बसालौँ र त्यसमा यसरी तेललाई राखिदिउँ। अब यो तेल यसरी तातिन छोड्नु पर्ने हुन्छ। र तेल तातिसकेपछि यसमा हामीले जिरालाई राखिदिउँ। र त्यसपछि लामो लामो गरेर काटेको यो अदुवाको टुक्रालाई पनि यसरी राखिदिनु पर्ने हुन्छ। र यो खुर्सानीलाई पनि हामीले यसरी राखिदिउँ। र यतिको सामग्री राखिसकेपछि हामीले यसलाई चलाइदिनु पर्ने हुन्छ। र हल्का मात्रामा ब्राउन हुन थालेपछि अब यसमा हामीले यो पिसेर राखेको जुन चना दालको थियो त्यसलाई राखिदिनु पर्ने हुन्छ। र हामीले बीचबीचमा यसरी चलाइरहनु पर्ने हुन्छ यसलाई। र यसरी गर्दै बिस्तारै हामीले चलाइरहेका छौँ। र यो उम्लन थालिसकेपछि यसरी हामीले खुर्सानीको धुलोलाई यसरी राखिदिनुपर्छ। र केही समय पश्चात अब त्यसमा हामीले स्वाद अनुसारको नुनलाई पनि राखिदिनु पर्ने हुन्छ। अब हामीले त्यसलाई चलाइदिनु पर्ने हुन्छ। र केही समय अब हामीले पाक्न छोड्नुपर्छ। त्यसपछि चाहिँ आलु लिन्छौँ, तर यो आलु चाहिँ हामी टुक्रा गरेर गर्दैनौँ, तर हातैले फोरेर यसरी हामीले राख्नुपर्छ। नकाटिकन हातले मसिनो मसिनो गरेर फोर्नुहोला, तर धेरै मसिनो पनि होइन। र यसरी फोरिसकेपछि अब यसलाई पनि हामीले चलाइदिनु पर्ने हुन्छ। र यतिको भएपछि हामीले गरम मसलालाई यसरी राखिदिनु पर्ने हुन्छ। हामीले धेरै मसला युज गरेका छैनौँ। र यो गरम मसलालाई पनि हामीले यसरी राम्ररी चलाइदिनु पर्ने हुन्छ। र यतिको भइसकेपछि हामी अन्तिममा थोरै मात्रामा धनियाँलाई यसरी राखिदिनेछौँ। र यसरी यो धनियाँलाई पनि हामी एकअर्कामा लाग्ने तरिकाले मजाले चलाइदिनु पर्ने हुन्छ।
एकदम छुट्टै प्रकारको एकदम मिठो टेस्ट आउँछ यसको। र अन्तिममा चाहिँ हामीले यसरी कागतीको रसलाई यसरी गरेर हालेर राखिदिनुपर्छ। र अब यसलाई पनि हामीले केही समय चलाइदिनुपर्छ। र यतिको भइसकेपछि लगभग हाम्रो यो चनाको दाल र यो आलुको एकदम कम्बिनेसन गरेर बनाइएको एउटा रेसिपी फेरि पनि तयार भयो। तपाईहरुले हेर्न सक्नुहुन्छ कति मजाको, कति सजिलो तरिकाले आज हामीले हाम्रो घरमा यो रेसिपी बनाएका छौँ। र तपाईहरुले पनि पक्कै पनि कोसिस गर्नुहोला बनाएर खानको लागि। सजिलो पनि छ अनि एकदमै मिठो पनि छ, त्योमाथि स्वास्थ्यवर्धक पनि एकदमै यो रेसिपी रहेको छ। आफ्नो घरमा साथीभाइहरूसँग परिवारमा मिलेर इन्जोय गर्नुहोला।
आज हामीले सिक्यौँ हाम्रो घरमा सजिलैसँग बनाउन सकिने यो चना दाल र आलुको कम्बिनेसन गरेर एउटा बनाउने एउटा नयाँ रेसिपी। र तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको म अपेक्षा गर्दछु। अझै पनि मेरो च्यानलमा यदि तपाईहरुको पक्कै पनि सब्सक्राइब भएको छैन, लाइक र सेयर भएको छैन भने पक्कै पनि गरिदिनु होला। र अर्को भिडियो फेरि पनि तपाईहरुको बिचमा म लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।